आजको यस श्रेष्ठ जिम सेन्टरको उद्घाटन सत्रको अध्यक्षता गर्नुभएका आदरणीय इन्द्र श्रेष्ठज्यू र त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका चितवन जिम सेन्टरका प्रकाश गुरुङज्यू र वडा नम्बर 10 का वडा कार्यवाहक वडा अध्यक्ष कमल घिमिरेज्यू, त्यसै गरी समाजसेवी ज्ञानेन्द्र पाण्डेज्यू र ड्यासमा आसीन विभिन्न टोल विकास संस्थाका अध्यक्ष उपस्थित आदरणीय बुवा, खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार बन्धुहरू सबैलाई म बिहानीको नमस्कार गर्न चाहन्छु। मलाई त आज खुसी पनि लागेको छ। म यत्रो चहल पहल यस्तो छ भन्ने मैले सोचेको पनि थिइनँ। यहाँ यत्रो लगानीमा मैले अहिले मलाई याद पनि आयो, मैले प्रकाशजीसँग सेयर पनि गरेँ। म अमेरिका जाँदाखेरि त्यो न्यू जर्सीमा त्यहाँ नेपालीहरूले नै यस्तै फिटनेस हामीलाई त्यहाँ लगेका थिए, उनीहरूले यस्तो घुमाए, त्यो एउटा फिटनेस नेपालीहरूको टिमले चाहिँ गरेको। अहिले मलाई लाग्छ यो अहिले प्रकाशजीले पनि कुरा राखिसक्नुभयो, हामी हरेकचोटि हामीले अरूलाई टाइम दिन्छौँ, आफ्नो स्वास्थ्यको लागि चाहिँ हामीले कुनै पनि कुराहरूको ख्याल गर्दैनौँ। यो व्यायाम अहिले जिम हाउस नबनिकन यो एउटा यो व्यायाम सेन्टर, आफ्नो शारीरिक व्यायाम सेन्टर हो, आफ्नो स्वास्थ्यको लागि ख्याल गर्ने सेन्टर हो भनेर हामीले त्यसरी चाहिँ बढाउनुपर्छ। र विशेष गरेर म यो पूर्व चितवन र रत्ननगर नगरपालिकामा इन्द्रजीलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। विगत 15 वर्षदेखि मैले त देख्थेँ सानो एउटा सानै होला भन्थेँ, तर यत्रो 15 वर्षको इतिहासमा यत्रो राम्रो प्रोग्राम गर्नुभएको रहेछ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट। उहाँले अहिले यो राज्यले गर्नुपर्ने काम हो, यो विभिन्न स्थानहरूमा नगरपालिकाले, पालिकाले हरेक सेन्टरमा चाहिँ एउटा पार्किङ र यस्ता कुराहरू खुला सत्रमा राख्नुपर्ने कुराहरू आज एउटा व्यक्तिले गर्नुभएको छ। मलाई लाग्छ यो उहाँले यो फाइदाभन्दा पनि यो सेवाको रूपमा हेर्नुभएको छ जस्तो मलाई लाग्छ। उहाँ फेरि आफैमा एउटा चाहिँ सामाजिक कार्यकर्ता पनि, मैले अस्ति पनि म यो हरिहर मन्दिरमा त्यो शिवलिङ्गहरू कसले बनाएको भन्दा इन्द्र श्रेष्ठले बनाएको भनेर त्यहाँको बुवाहरूले भन्नुभएको थियो। उहाँले एउटा सामाजिक काममा पनि दत्तचित्त भएर लाग्नुभएको छ र विशेष गरेर हरिहर मन्दिरलाई उहाँले जुन सहयोग गर्नुभएको छ त्यस्ता सहयोगहरू आउँदा दिनहरूमा पनि उहाँले गर्नुहुने नै छ। भन्दा यस्ता कार्यक्रमहरू जसरी अहिले चितवन फिजिकल फिटनेस सेन्टरले अहिले रिजाल चोकमा पनि अझ बृहत रूपमा गरेको रहेछ, मलाई खुसी पनि लागेको छ। र यस्ता कार्यक्रमहरू अझ बृहत रूपमा चाहिँ यहाँहरूले राख्नुहुनेछ र पत्रकार बन्धुहरूले पनि यो शारीरिक व्यायामको लागि कम्तीमा पनि हामीले शारीरिक व्यायामको स्वास्थ्यको लागि, हामीले आफ्नो स्वास्थ्यको लागि केही समय दिनको 1 घन्टा आधा घन्टा भए पनि कुनै पनि समय मलाई लाग्छ दिउँसो पनि कुनै पनि आफ्नो उपयुक्त समय निकालेर यहाँ आएर गर्न सकिन्छ जस्तो मलाई लागेको छ। त्यो समयको हामीले सहकार्य गरेर गर्नुपर्छ जस्तो मलाई लाग्छ। र विशेष त मैले सबै उपस्थित खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने यो सेन्टरलाई हामीले प्रमोट गर्नुपर्छ। कतिपय ओझेलमा परेकाहरू हुन्छन्, सबै गाउँघरमा साथीहरूले पनि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नु परेर व्यवस्थित गरेर लैजानुपर्छ भन्ने एउटा सन्देश दिनुपर्छ जस्तो मलाई लागेको छ। र धेरै कुरा मैले नराखिकन यसको यो श्रेष्ठ जिम सेन्टरको चाहिँ उन्नति प्रगति र विशेष गरेर रत्ननगर नगरपालिकालाई उहाँले इन्द्रजीले जुन एउटा सामाजिक दायित्व पुरा गर्नुभएको छ उहाँलाई विशेष धन्यवाद दिँदै म यसको उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। र अन्तमा हामीले रत्ननगर उद्योग वाणिज्य सङ्घले अब निकट यही पौष 27 गतेदेखि माघ 8 गतेसम्म हामीले टिकौली चौरमा चाहिँ हामीले पर्सिदेखिबाट सुरु गर्दैछौँ। त्यसमा चाहिँ सबैलाई म फेरि निम्ताको पनि अनुरोध गर्दछु। हस्त धन्यवाद।